तिन भाँडो टक्क मोमो बनाइसकेको छु।
सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला।
मिठो भयो?
मिठो भयो।
योभन्दा अगाडि कहिले खानु भएको थियो घरमा बनाएर? ल हाम्रो मोमो एकदम रेडी भइसकेको छ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको ट्याक्कसँगले 9 बजेको छ। उठ्न त म एकदमै छिटै उठेको, लगभग भनेको 7 बजीतिर उठेको थिएँ। पानी भनेको बिहानै उठेदेखि पानी परेको, आज दिनैभरि वेदर चेक गरेको, भोलिको बेलुकासम्म पानी पर्ने देखाएको छ। र बाई the way अहिले भनेको अब नेपालमा बर्खाको महिना छ अनि लगभग 10-15 दिनसम्म कन्टिन्युस पानी पर्ने पर्ने मात्र देखाइरहेछ। आमा गुड मर्निङ, के छ खबर?
राम्रै छ।
अघि तपाईँ हिँडेर आउनुभयो,
म हिँडेँ त अघि।
कहाँसम्म पुग्नुभयो?
यसो गएँ मालिक जग्गा
अनि पानीले कुटेर?
उठ्छ त छाता मुनिबाट गयो। हिजो लगिरहेको थिएँ, फेरि मेरो छाता चाहिँ नलिजान्छु, पानी परि आउँदैन।
ल म तपाईँसँग भोलि हिँडेर आउँछु ल बिहानै उठेर। अनि त्यस्तै छ, पानी मस्त परिरहेछ। रुगाखोकी मलाई अहिले चाहिँ अलिकति ठिक भइरहेछ। म हिजोसम्म चाहिँ तातो पानी खाइदिइरहेको थिएँ, अब चाहिँ ए यस्तै रहेछ लाग्दै गर्छ खाँदै गर भनेर तातो पानी पनि खान छोडिरहेको छु। आँप चाहिँ खाएको छुइनँ है भाइ त, किनकि आँप खाँदा चाहिँ भनेको ठ्याप्पै पुरै घाँटी दुखिहाल्दो रहेछ। आज भोलि 2-3 दिन चाहिँ आँप चाहिँ बार्नु पर्ला। र सिलु बेबी भने मेरो सोना भर्खरै उठ्यो, सानी I don't हिजोदेखि के भएको पुरै पातलो सुतिरहेको छन्।
बोक्छु म मेरो सानोलाई अब।
आज कति बेर सुतिन्छ सिलु?
खासै सुतेकै छैन।
सोना, ए मेरो सोना, सोना आज नो
मेरो सानो। नो गुड, नो हाँची गुड।
कस्तो अरे सिलु आज चाहिँ गर्ने आइडिया सुन्ने?
Good good, no smell.
ए मेरो मुसो मुसो हाँस्थ्यौ त, हाँस्थ्यौ न सबैजनालाई लु त, हाँस्थ्यौ हाँस्थ्यौ हाँस्थ्यौ, यति मिठो हाँस्न थालेको छ छोरी अहिले।
आज हाँस्ने मोडमा छैन।
सोना हाँस्थ्यौ त बेबु, हाँस्थ्यौ न मेरो छोरी, हाँस्थ्यौ न, हाँस्थ्यौ न सबैजनालाई, हाँस्थ्यौ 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 हाँस्थ्यौ।
भर्खर निन्द्राबाट उठेकी चाहिँ।
भर्खर निन्द्राबाट उठेको, हाँस्न भनेको त छोरी रुन थाल्यो। सिटिङ रुममा बसेर उसको हेर्ने भनेको के हो थाहा छ? टक्क यहाँ माथि यो चरा उडेको छ नि, ऊ छतको चरा यताउता मुन्टो, ऊ मुन्टो बङ्गाइ बङ्गाइ सिरो चराले चाहिँ छोरीलाई एकदम सही काम गर होइन।
यहाँ माथि लाउनु भएको छ मम्मीले चरा आकाशके कि ठ्याक्कै नेचुरल देखिँदो रहेछ, साना मक्ख हेरेर।
पुरै ऊ मुन्टो नक्कली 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 पुरै यहाँ हेर्छ है, यता घुमाएर उता मुन्टो हेरेर सबतिर एकदम युटिलाइज भएको छ।
नछुनु न हौ।
र डेडी र आमा खाना खाँदै हुनुहुन्छ, यो खसीको खुट्टा बनाउन आँटेको। अनि डेडी र आमा चाहिँ बाहिर मासु खानुहुन्न नि त, अनि डेडी पनि अहिले खासै त्यस्तो, पहिला त डेडी खाँदै नखाने चाहिँ होइन, तर खसीको मासु चाहिँ डेडीले टोटल लगभग खानै छोड्नु भएछ। खसी पनि लोकल कुखुरा मात्र घरिघरि एक दुई पिस खानु हुँदो रहेछ, अरू लगभग डेडीले मासु नि खान छोड्नु भएछ। अनि डेडी र आमालाई चाहिँ खाना दिएको। आमा त पहिलादेखि नै कहिले मासु नि नखानु भएको, नखाए पनि त्यस्तो फेरि घिनाउनु चाहिँ घिनाउनु हुन्न है, पहिला जमानामा चाहिँ खानुभएको अरे डेडी सानो हुँदैखेरि होइन। अनि डेडी भन्दा पनि डेडी र निर्मला दिदी माइली फुपू सानो हुँदाखेरि खानुभएको अरे। अनि बिसन्च भयो अरे, त्यस पछाडि खान छोड्नुभएको। अनि हामीले त्यहाँ खाँदा ओर्दा यताउता केही पनि घिनाउनु चाहिँ घिनाउनु हुन्न। अनि हामी जहिले पनि सुरुमा भनेको आमालाई खाना दिन्छौँ, अनि मासु सासु छ भने हामी त्यस पछाडि खान्छौँ। अस्ति हाम्रो यो भिट्टामा धान रोप्यौँ होइन, अब यो पनि हाम्रो जुन छ नि यो पछाडिको, त्यो पनि हाम्रो रोप्ने हो। प्लस यहाँ चाहिँ भनेको घाँस काट्ने दुईवटा बाख्रा पनि छ, तपाईँले देखिहाल्नुभयो लास्ट ब्लगमा। प्लस यहाँ यस्तो बवाल माछा हुन्छ है, यो माछा मार्ने बेला चाहिँ कहिले हुन्छ भन्दाखेरि दसैँ छेक हुन्छ, जब यो पानी सानी हल्का सुक्छ अनि त्यो खाल्टो छ क्या, एउटा खाल्टोमा टक्क भइसकेपछि ओ my God मुङ्ग्री माछा, सिँगी माछाहरू होइन, गराइहरू, हिलेहरू यति धेरै हुन्छ, त्यो पैयाहरू लोकल माछा हुन्छ नि। मलाई फेरि लास्टै त्यो मिठो पनि हुन्छ। म कुरा पनि गरिरहेको थिएँ बजारमा किन्न पाउँछ भने म लोकल माछा ल्याएर खानु पऱ्यो भनेको थिएँ, अहिले अलिक पाउँदैन अरे, अब अलिक पछि पाउँछ अरे। प्लस मलाई माछा मार्न फेरि त्यो खाना त मिठो अभियसली भइहाल्छ होइन, लोकल माछा त्यही पनि माछा मार्न मलाई बबाल रमाइलो लाग्ने। हेर्नु यो बल्छी थापेर हुन्छ नि, पहिला म एकदमै रमाइलो लाग्थ्यो, म हेरिरहेको छु। अहिले सायद अलिकति बेला भएको छैन होला, कोही यहाँ फुचेर आइरहेको हुन्छ नि यता माथिबाट बल्छी लिएर आयो भने चाहिँ म पनि माछा एक दुईवटा भए पनि मार्नु पऱ्यो, त्यो इन्जोय लिनु पऱ्यो, त्यतिखेरको त्यो भाइब्स हुन्छ नि, बबाल रमाइलो लाग्छ। माछा मार्नु पऱ्यो भन्ने सोच्यो कोही पनि सायद अहिले चाहिँ अब यो भर्खर पानी पर्न सुरु गर्दैछ, यो बर्खा अन्तिम जब साउन हुन्छ त्यस पछाडि हल्का पानी पर्न छोड्छ, यहाँ जम्छ अनि चाहिँ माछा आउँछ नि त, त्यतिखेर आउँछन् होला। मलाई मार्न चाहिँ मन लागेको छ, कोही आएनन् भने बल्छी किनेर ल्याएर भए पनि एक दिन रमाइलो गर्नु पऱ्यो। यो मासतिर माछा पाइहाल्छ होइन, यहाँनिर थाप्नु भने यहाँ माछा सायद अहिले पनि होला। अस्ति मम्मीले भन्दै थियो यहाँ पुरै अस्ति पानी परेर लगभग हामी आउनुभन्दा अगाडि बाढी आएको थियो अरे कि मुङ्ग्री माछा आइडन कसको पालेका फुस्केर आएको के हो, 3-4वटा यति आधी केजीको 1 केजीका यहाँ तलतिर घरकोले पक्रिनु भयो अरे के। ल मम्मी ड्याडी जानुभयो, अब मैले टक्कसँगले आँप चाहिँ ल्याउनु है, बिर्सिनु होला फेरि। आँप लिएर आउनु भनेको छु मैले। मालदा आँप होइन आमा, आँप खानु पऱ्यो कि परेन भन्नु त?
अब आफै खाने नि अर्को खाने।
सिजनको अहिलेको त आँप हो नि त होइन? आमालाई सबैले भन्दै थियो कति मजाले आमा त बोल्नु हुँदो रहेछ भन्दै थियो आमा भिडियोमा।
कति राम्री आमा भन्दै थिएँ कमेन्टमा आमा सबैजनाले।
के भन्नुहुन्छ, के भन्नुहुन्छ त्यसो भन्दा?
के भन्नु,
के पनि भन्नुहुन्न?
के भन्नु अब कहाँ
अनि हामीलाई त भनिरहनुहुन्छ त, त्यसो नै भन्नु न।
ल अब आमा, म, शिला र नानी हामी चारजना घरमा। मम्मी ड्याडी बजार जानुभएको छ, के के काम छ। ड्याडीको बाई the way bike service गर्नु छ अरे, प्लस मैले आँप पनि ल्याउनु भनेको छु। रुगा लाग्यो
सुजनले आँप ल्याइदिनु भनेछ, मैले समोसा ल्याइदिनु भनेछ, अब के के आउने थाहा छैन।
अनि रुगा पनि लागिरहेको थियो, अनि हिजोसम्म चाहिँ आँप खाएको थिइनँ।
के के ल्याउने
आजदेखि चाहिँ अब जहिले त लाग्ने रहेछ, फेरि रुगा निको हुँदासम्म पर्ख्यो भने त आँपै सकिने रहेछ, त्योभन्दा आँप पनि फाल्दै
अब
बरु रुगा लगाउँदै हुँदै खामै।
गर्नु पऱ्यो, बरु रुगा लाग्दै गर्दै खानु पऱ्यो।
माइलामा
अर्को कुरा भनेको ए र अझै लोकल आँप खान पाए कति मिठो हुन्थ्यो है बरु। कसैको यहीँ नजिकै भ्युवर्सहरू पनि कतिजना हेरिरहनुपर्छ, हामी दमकदेखि भन्नुहुन्छ बरु किन्ने काहीँ त्यस्तो लोकल पाउने ठाउँ भएपछि लु 4-5 केजी 10 केजी जति बरु किनेरै पनि खान्थे। तपाईँहरूकोमा कतै छ भने नजिकै छरछिमेकमा छ भने पनि भनिदिनु होला, म
कति
10 किलो आँप त कहाँ छ होला यो
दमकभरि त
कति
दमकभरिमा?
हुन्छ नि, किन हुँदैन।
आउँथ्यो यत्रो यत्रो
त्यस्तो कतै छ भने भन्नु होला, बरु म आफै टक्कसँगले आफै किन्न भए पनि आउँछ है त।
ल्याउनु।
अनि अर्को कुरा यहाँ नेपाल आएर हामीलाई समस्या लागेको कुरा चाहिँ के भयो भन्दाखेरि जस्तै सरसामान लुगाहरू किन्नलाई हामी नसक्ने रहेछौँ है सिलो, पुरै जेमा पनि मम्मीकै हेल्प चाहिने, किनकि पुरै दलाल गर्दो रहेछन् है।
जेमा पनि हेल्प चाहिन्छ मम्मीहरूको।
जस्तै अब एउटा लुगा किन्नु छ, 1000 भनेको लुगा छ भने त्यसलाई भनेको 500 600मा आइरहेको हुँदो रहेछ। अनि हामी चाहिँ मम्मीले 200बाट सुरु गरेर 300मा चाहिँ अन्तिममा आउँदो रहेछ होइन।
500 भनेको चप्पललाई मम्मीले 200बाट सुरु गर्नुहुन्छ, हामीलाई त डर पो लाग्छ।
अब हामी त 500 भनेको 200 भन्न त मुख नलाग्दो रहेछ, किनकि हामी भनेको उता अब ठ्याक्क फिक्स प्राइसमा किन्ने बानी, अनि यहाँ पनि त्यति नै भन्ने टाइपको हुँदो रहेछ, दाम चाहिँ आधी गरेका हुँदो रहेछ नि।
50 रुपियाँ घटाउन सक्छौँ हामी।
त्यो भएर म एक्लै अब चाहिँ सपिङ गर्न पनि गएको छुइनँ, मम्मीलाई पनि लिएर गएको छु। बिस्तारै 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 मम्मीको ट्रिक हेरिरहेको छु होइन। सिलुकी दुई आफै लुगा किन्नलाई गाह्रो हुने रहेछ, यो चिज नसकिने रहेछ, गाह्रो चिज रहेछ नेपालमा।
2-4 वर्ष लाग्छ हामीलाई आफै लुगाफाटो किन्न, सपिङ आफै गर्न।
र म चाहिँ अहिले ट्याक्क सबैजनाको कमेन्ट पढ्दै रिप्लाई दिइरहेको छु। र मैले सुरुमै च्यानल खोल्दा मेरो उद्देश्य भनेको तपाईँहरूसँग कनेक्ट हुन मन लागेका, जतिजनाले कमेन्ट गर्नुहुन्छ कमेन्ट पढौँ, तपाईँहरूको रिप्लाई दिउँ भन्ने उद्देश्य पहिला पहिला सबैजनाको दिन्थेँ। अनि जब म यो नेपाल आएँ म एकदमै बिजी भएँ नि, यताउता ट्राभल बाटामा, त्यो भएर पनि दिएको थिइनँ। प्लस हाम्रो च्यानल पनि यति मजाले ग्रो भइरहेछ अहिले त मैले सोचेकै थिइनँ क्या, तपाईँहरूले अहिले मलाई यति धेरै माया दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि एकदमै thank you so much. अब त हाम्रो सायद 2-3 दिनभित्र 25,000 सब्सक्राइबर पनि पुग्छ होला। सबैलाई एकदमै thank you so much. र कमेन्ट सबैको पढिरहेको छु, सबैजनालाई म आज 2-3 घन्टा भयो, बरु म आज भोलि पर्सि 2-3 दिन लगाएर भए पनि सबैजनाको कमेन्ट पढेर सबैजनालाई रिप्लाई पनि दिन्छु। अनि कमेन्ट पढ्ने क्रममा विभिन्न खालका कमेन्टहरू रहेछन्, कतिजनाको नेगेटिभ कमेन्ट पनि देखेँ होइन। जस्तै यो त अब अमेरिकन हो, यो केही समयको लागि फर्केको हो, उहाँ गरी खान नसकेर फर्केको भनेर पनि भनिराख्नु भएको थियो। ठिक छ, उहाँहरूलाई पनि मैले कमेन्ट रिप्लाई गरेको छु, thank you so much. तपाईँहरूले पनि गरिदिनु भयो। नेगेटिभै कमेन्ट भए पनि एटलिस्ट मलाई हेर्न त हेर्नु हुँदो रहेछ नि। पहिला चाहिँ मलाई भनेको यो नेगेटिभ कमेन्टहरू आउँदा कस्तो टेन्सन लाग्थ्यो क्या, बा म के गरिरहेको छु, किन मलाई गाली गरेको होला भनेर एकदमै म टेन्सन पनि लाग्थ्यो। तर अहिले त भनेको त्यस्तो म बानी भइसक्यो, अब त त्यो लेभलमा पुगिसकेँ। जस्तै म फेसबुकमा पनि त कति ग्रो भएको छु, अर्को च्यानल छ होइन, यो त मेरो थर्ड च्यानल हो नि त होइन। अनि अब त मलाई बालै लाग्दैन नेगेटिभ कमेन्ट भनेको सोसियल मिडियामा आइसके पछाडि कि त आउनै भएन, 2-4वटा 8-10वटा कमेन्ट आइहाल्छ नि। जस्तै तपाईँहरू मलाई यत्रो माया गर्ने हुनुहुन्छ, जब त्यो 2-4वटा नेगेटिभ कमेन्ट आउँदा मलाई के असर गर्छ र होइन। अब सबैजनाको दिमागमा राम्रै राम्रो कुरा हुन्छ भन्ने छैन। हेर्नु रुगाले कस्तो घाँटी ख्याप्प परेर बोल्नै नाके नाके आवाज आइरहेको छ। अनि अर्को कुरा भनेको मैले कमेन्ट पढ्ने क्रममा के पनि पाएँ भन्दाखेरि हल्का पानी पर्दो रहेछ, धेरैजनाको कमेन्ट के पनि आएको रहेछ भन्दाखेरि यो अमेरिकादेखि नेपाल गएको भनेको भ्युज बढाउनको लागि, कन्टेन्ट बनाउनको लागि मात्र आएको भनेर पनि कमेन्ट गर्नुभएको रहेछ। मलाई छक्क लाग्छ क्या, कस्तो भन्दाखेरि म कन्टेन्टै मुला बनाउनको लागि। अर्को कुरा भनेको म कता कता त्यस्तो मिलियन्स होइन फलोवर्स भएको, मेरो मिलियन्स भ्युज जाने, म कन्टेन्टमै भर परेर खाउँला भन्ने पनि मलाई छैन होइन त। म कन्टेन्ट त मेरो सोखको लागि बनाउँछु, त्यो आफ्नै ठाउँमा छ होइन। अनि जाबो जम्मा 22-24 हजार सब्सक्राइबर छ, अनि कन्टेन्ट बनाउनको लागि कसैले उहाँ अमेरिकाको कोठै छोडेर, सामान फालेर, गाडी बेचेर, सबै कुरा छोडेर म कन्टेन्ट बनाउन आउँछु होला त? अलिकति दिमाग पनि लाउनु नि होइन, छक्क लाग्छ क्या। धेरैजनाले त, एकजनाले मात्र होइन, नेपाल गएपछि त पुरै भ्युज बढ्छ, अमेरिका छोडेको भन्दाखेरि क्लिक बेट हुन्छ, अनि हालेको नि कन्टेन्ट बनाउनलाई मात्र आएको भनेर हाँस पनि उठ्यो क्या। त्यो कमेन्ट गर्नेको दिमाग चाहिँ कस्तो हो क्या, कसैले त्यो गर्ला त?
हाँस उठो। सो र गाइस आज भनेको चट्टसँग मम्मीहरूलाई म भेज मोमो बनाएर खुवाउनु पर्यो। By the way mummy chicken खानुहुन्न, आमा पनि चिकन नखाने, डेडी पनि खासै अहिले त चिकन पनि खान छोडिसक्नु भएको छ, त्यो भएर मासुको खाने कुरै भएन। भेज मोमो आज चट्टसँगले मेरो स्टाइलमा सबजना परिवारलाई बनाएर खुवाइदिनु पर्यो। र मम्मी ट्याक्कसँगले कोपी यहाँ कोरिराख्नु भएको छ। अब मेरो काम भनेको चाहिँ म चट्टसँगले किमा बनाउने हो मेरो स्टाइलमा, अनि मम्मीले ठक्क बेल्नुहुन्छ, शिलाले फेरि एकदम छिटो बनाउँछिन् मोमो ऱ्याप, म पनि बेल्न आउँछ, I mean डल्ला बनाउन मलाई आउँछ। शिलालाई चाहिँ भनेको त लामो त्यो चटक्क परेको बनाउँछिन्, मलाई त्यो चटक्क परेको लामो बनाउन आउँदैन, मलाई आउने भनेको त्यो डल्लो हुन्छ नि कचक कचक पारेर मलाई त्यस्तो मात्र आउँछ। ल आमासँग पनातिनी उठेपछि आमाले सर्लक्क ल्याएर बोकेर
ऊ दुधु खाना हेर कसो गर्दैछ।
पना आमाको बुबु खान खोज्दैछ क्या छोरी त हो।
हजुरको आउँदैन बुबुसँग।
हजुरको बुबु आउँदैन, हजुरको बुबु त हजुरबाले खानुभएको आउँदैन छोलो।
ऊ हेर खानालाई
र मम्मीले कोपी यहाँ कोरिसक्नु भएको छ। अदुवा मैले तासेर एकदम रेडी बनाएको छु। अब म यो अदुवा कोर्छु दुइटा। र यो मोमोको डाइलग डेडीले अस्तिदेखि दिनुभएको छ, हाम्रो मोमो खाने प्लान अस्तिदेखिको हो। अनि अस्ति एक दिन खाने भनेको के मिलेन, त्यसबाट डेडी स्कुलबाट आउनुभएको थियो। डेडी तपाईँ स्कुलदेखि आउँदाखेरि भनेको ट्याक्कै मोमो पाक्छ है भनेर भनेको थिएँ। स्कुलदेखि आएर सुरुमा गर अनि मात्र भन भन्नुभयो। अनि अस्तिको दिन पनि डेडी आज खाने भनेको बुवाको ठ्याक्क सरादको एक छाकी रहेछ, सुरुमा हामीहरूलाई थाहा थिएन नि त, अनि प्लान क्यान्सल भयो। अब हिजो अस्तिको दिन बुवाको सराद भइसके पछाडि खाने कुरै भएन। अनि हिजो पनि खाने भनेको थियौँ होइन, हिजो भनेको ट्याक्कसँगले के भयो भन्दाखेरि मम्मीको कीर्तन जानुपर्ने छिटो छिटो, त्यो पनि प्लान क्यान्सल भयो। अनि मैले अघि डेडीलाई, डेडी आज चाहिँ तपाईँ आउँदाखेरि ट्याक्कसँगले मोमो बन्छ भनेर भनेको थिएँ। पहिला हेरौँ 3-4 दिन भयो त्यो पकाएकै छैनौँ, पहिला पकाऊ अनि भन भन्दै हुन्थ्यो। आज चाहिँ हाम्रो मम्मीको फेरि दिनदिनैको कीर्तन हो मम्मी।
हाँसेर नसक्नु अहिले।
मम्मी लजाउनुहुन्छ हल्का।
हो नि, अब हिजो हाम्रो नियमित कीर्तन, आज दुर्गा दिदी कहाँ पूजा छ, उहाँ बोलाएको छ, आज उहाँ दुर्गा दिदी कहाँ अनिवार्य जानै पर्छ।
फेरि प्याज चाहिँ हाम्रो पुरै अर्ग्यानिक रहेछ, फेरि घरमै फलेको प्याज रहेछ, त्यो भएर सानो सानो यी
ठुल्ठुला सके अब साना साना।
घरमै फलेको बारीमा फलेको प्याज त मिठो हुन्छ नि त। यो मम्मीले ट्याक ट्याक सानो काटेर हालिदिनु भनेको मम्मीले हाल्दै हुनुहुन्छ त्यहाँ। सिलु बेबी भने पुरै यहाँ पुन्टोलाई खुवाउँदै बसेर नम्बर पुन्टो
नम्बर पुन्टो। पुन्टो नभन्नु मेरो छोरीलाई, पुन्टो भुन्टो केही पनि होइन, राजकुमारी अप्सरा हो।
भुन्टो भन्नु। तेल तताएर हालिदिनु भएछ बेसार। म प्रायः उता हुँदा चाहिँ प्रायः खासै त्यस्तो बेसार हालिदिन्थेँ, तर कुरा बिग्रिँदैन बेसार हाल्दा, त्यस्तो फरक पनि पर्दैन। मम्मीले हालिदिइसक्नु भएछ। अब अरू कुरा मम्मी कहाँ छ मसला? हेर्नु मसला यहाँ छ, अजिना यहाँ छ, अनि अरू भनेको यति त चाहिने हो। धनियाँ अघि ल्याउनु बिर्सेछ यार, कस्तो ठिकै छ। अहिले सायद धनियाँको सिजन पनि होइन, पाउन त पक्कै पनि बजारमा पाउँथ्यो होला, मैले बिर्सेछु। मैले ट्याक्क रेडी बनाइसकेको छु। अब यता भने मम्मीले टक्कसँगले यहाँ आज डेडी आउँदा चाहिँ नि मम्मी रेडी भयो डेडी भन्नुपर्छ, डेडीले जहिले हामीहरूलाई भनेको पनि गर्नुहुन्छ। मम्मीले यहाँ बेलेर टक्क बनाउनुहुन्छ, म बनाइहाल्छु। र यो बेलेर खाँदाको टेस्टै बेग्लै हुन्छ क्या। जस्तै हामी उतातिर खाँदा चाहिँ भनेको बाहिर होइन, टक्कसँगले त्यो ऱ्यापर डिफ्रिजमा गरेको त्यो खान्छौँ नि, त्यसको चाहिँ स्वादै हुँदैन क्या। अनि मैले यहाँ अस्ति आएर एकचोटि मोमो खाएँ। बाई the way म पनि पहिला चाहिँ एकदम फुडी मान्छे होइन, तर अहिले चाहिँ पहिला जस्तो त्यो गरेर खाइहालौँ टाइपको त्यो सेकुवाहरू पनि म पहिला आएको बेला यति धेरै खाएको थिएँ। खान्छु, खान त अभियसली खान मन लागेको छ होइन, तर पहिला जस्तो त्यो पुरै गरेर चाहिँ म खान्न। अब त म यतै बस्न आइसके पछाडि त्यो दिनदिनै त्यो सेकुवा धेरै खानु राम्रो पनि होइन नि त होइन। अनि बाहिर भर्सक मैले खासै खाएकै छुइनँ। मैले त्यही मोमो अस्ति एकचोटि खाएँ गएर, त्यो हाम्रो पुरानो ठाउँ हो त्यो, लगभग हामी 10, 12, 15 वर्ष अगाडि खाने ठाउँ थियो त्यहाँ गएर खाएको। अनि टक्कै यो बेलेर खाएको। बाहिर अहिले त्यहाँनिर चाहिँ 50 रुपियाँ रहेछ मोमो, कता 50 कता 100। अनि ए साँच्ची अर्को कुरा, हामी पहिला यहाँ नेपाल हुँदाखेरि धनियाँ सन्या त्यो कागती सागती सबै कुरा लगभग 2016तिर भनेको 5 रुपियाँको सबै ह्यान्डी हुन्थ्यो नि त, जे पनि 5 रुपियाँ, जे पनि 5 रुपियाँ हुन्थ्यो। अहिले चाहिँ ह्यान्डी भनेको 25 रुपियाँ 30 रुपियाँ पर्न थालेछ। धनियाँको मुठोलाई पनि 30 रुपियाँ भयो, प्रायः चटपटेलाई पनि 30 रुपियाँ, लगभग 20 रुपियाँदेखि 30 रुपियाँको रेन्जमा पुगेछ क्या त्यो। अर्को कुरा मैले नानीको बटल यो मस्काउने ल्याएको थिएँ नि होइन, हेर्नु न ल्याउँदाखेरि ट्याक्क खोलेको मात्र थिएँ होइन, यो त पुरै यो भत्किएको रहेछ क्या। अनि मैले यो ट्याक्क साट्न खोजेको त साटिँदैन अरे। अनि के गरेँ भन्दाखेरि मैले त्यहाँ कुरा गरेको ल्याएर खोल्दाखेरि भाँचिराखेको थिएँ क्या। अनि मैले त लगेँ होइन, यो त यस्तो भएको रहेछ, साट्नु पऱ्यो भनेको होइन, बेचिसके पछाडि सक्यो भनेर भन्नुभयो। यहाँ दमकको एउटा पसलबाट किनेको थिएँ, ठिक छ म पसलहरू नाम लिन्न है केही होइन। अनि मैले त्यो आगोमा तताएर फेरि त्यहाँनिर गरेर त्यो अड्याएर सफा गरिराखेको चाहिँ। त्यो कुरा चाहिँ एकदम के भन्ने है, उतातिर त भनेको अब त्यस्तो परेन, फेरि 2 महिना 3 महिनासम्म पनि उता त फिर्ता हुन्छ, त्यो परेन। तर ल्याएको छ, ल्याएकै दिन भत्किएको छ, खोल्दाखेरि भत्किएको छ भने त एटलिस्ट साटिदिनुपर्छ नि त होइन। अब त्यो दोकानमा त म मरिगए जाँदै जान्न, मैले चिनेका जति पनि हुनुहुन्छ यताउता जहाँ हुनुहुन्छ भने पनि यो दोकानमा चाहिँ नजानु है, यहाँ त राम्रो बेच्दैन भनेर म भन्छु नि त। यो व्यापारीहरूलाई के हो, व्यापार गर्न नआएको हो कि दुई पैसा होइन नि त बाबा। म यो राम्रो भएको त म र अरू बेबीको सामानहरू अझ कति मेरो किन्नु छ नि त होइन। म त्यहाँ जान्थेँ, अर्को कोही आयो भने पनि ए त्यहाँ ठिक छ है त्यहाँ जानु भनेर म रिकमेन्डेसन गर्थेँ नि त होइन। तर के भन्ने अब। ल मम्मीले यहाँ बेल्न थाल्नुभयो, छोरी रुँदैछिन्, सिलाले उता। म भने अब टक्कसँगले किमा यहाँ राख्छु, राखेर म यहाँ बसेर ऱ्याप गर्न थाल्छु अब म। ल डेडी पनि आउनुभयो, डेडी आउँदा आउँदै आज त हामीले मोमो बनाएको छौँ। मोमोको कथा धेरै भएको थियो, त्यो मोमोको भाँडो यहाँ थन्क्याएर राखेको कहिलेदेखि नखाएर हेर्नु न, पुरै सरसफाइ गर्नुपर्ने रहेछ यसलाई त। यहाँ तेल लगाइसकेको छु, यो प्लास्टिकले गरेर मम्मीले यहाँ टक्क बेलेर यति रेडी बनाउनु भयो। अब म टक्क बसेर सिलुले एक्सपर्ट बनाउँछु नि, सिलु तिमी बनाउनु त, तिमी आउँदैन होला?
जाँदै नानीलाई बुक खुवाउनु छ, घाम लागेको नुहाउनु छ।
तिमी नुहाउने अझै? ओके ल, म जस्तो हुन्छ, म चाहिँ लामो होइन, म डल्लो खाले बनाउँछु। र म चाहिँ यस्तै ट्याक्क डल्लो, ए म चाहिँ यस्तो बनाउँछु, मलाई आउने नै यस्तै हो। 3 भाँडो टक्क म बनाइसकेको छु। मम्मी बेल्दै हुन्छ। खोइ मम्मी तपाईँको डायरी? मम्मी फेरि यस्तो व्यस्त हुनुहुँदो रहेछ, नेपाल आए पछाडि मात्र थाहा पाएँ मैले मम्मीको व्यस्तता। आज कीर्तनमा नयाँ भजन अरे, त्यही भएर प्र्याक्टिसमा हुनुहुन्छ। लु मम्मी एउटा भजन सुनाइदिनु त, सुनाइदिनु त।
अब अहिले सधैँ जाने के भन्नु, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला।
अँ सिलु ताली हान्न आऊ है,
सुनको घोडा सुनको हात्ती सुनको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा।
अलि डर गर्नु।
सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला। शङ्ख चक्र गदा पद्म हातमा लिएर चाल्नुभयो विष्णुजी गरुड चढेर।
ओके ल ल भयो, अब यति मात्रै डेमो। मम्मीलाई पनि भ्याइन भएछ कीर्तन पनि। के आज नयाँ सिक्नु भएको भजन?
यो त सधैँको
के अर्को चाहिँ नयाँ सिक्दै गर्नुभएको?
नयाँ अब
मम्मी पुरै त्यहाँ कपी बोकेर आज फेरि नयाँ भजन गाउने अरे। अनि मोमो बेल्दै नयाँ भजन प्र्याक्टिस गर्दै मम्मीको फेरि दिनदिनै कीर्तन हुँदो रहेछ। हिजो कहाँ थियो अरे, आज पूजा गयो अरे, आज पनि त्यहाँ अरे। टमाटरको अचार बनाउँदै हुनुहुन्छ। म बनाउँछु भनेको मभन्दा मिठो बनाउँछु भन्नुभयो होइन मम्मी? त्यो भएर मम्मीलाई दिएको। मैले बनाएको खाँदा खाँदा म आफै पनि वाक्कै भएको छु नि त, त्यो भएर मम्मीलाई बरु तपाईँको फ्लेभरमा दिनु भनेर मम्मीलाई नि पकाउन लगाएको। म त अरू बेला आज तपाईँ पकाउनु कस्तो बनाउनुहुन्छ त्यसबाट म आफै पनि अर्को दिन कुनै दिन तपाईँलाई मोमो बनाएर टक्क मेरै फ्लेभरमा खुवाउँछु भनेको छु। 10 मिनट भयो, अब 5 मिनटमा भनेको मोमो रेडी हुन्छ। यो छोपिदियो, मोमो एकदमसँगले रेडी भइसकेछ। यो मोमो चाहिँ अलिकति ओभर कुक्ड भएछ अघि भनेको ठ्याक्कसँगले मम्मीले त्यहाँ जोड्नु भएको थियो। अनि कतिखेर खोलिदिनु पनि थाहा भएन, मम्मी तल जानुभयो, भरे 25 मिनट पाकिसकेछ। त्यही पनि भेज मोमो, त्यही पनि पातलो घरमा बेलेको, त्यस्तो त हुने भइहाल्यो। अनि अर्को चाहिँ मैले ट्याक्क टाइम हेरेर बनाएको छु। यो चाहिँ खुत्रुक्क 15 मिनट नै पाकेको छ। यो ओभर कुक्ड भएकै भए पनि सुरुमा हामी खाऊँ यो।
त्यो त एउटा खाऊ, मैले
ल मेरो कुन हो चुल्हा हुन्छ।
एउटा तेरो एउटा खा।
ल टक्क म यहाँ बसेर सिलु बेबी पनि, सिलु कस्तो भएछ मैले नेपाल आएर बनाएको फर्स्ट मोमो?
मिठो छ।
मिठो छ भेज मोमो? ओके ल आमा त्यहाँ बसेर खाँदै हुनुहुन्छ। आमा मोमो मिठो लाग्छ?
मलाई मिठो लाग्छ,
कस्तो भएछ नातिले बनाएको मोमो?
मिठो लाग्छ, मिठो मिठो।
मिठै कि मिठो छ? ए ल मिठो मिठो। मोमो कस्तो भएछ कान्छी छोराले बनाएको?
मिठो
मिठो? ल ठिक छ, स्पेसल।
स्पेसल।
ल अर्को अब एक भाँडो यहाँ अलमोस्ट पाकिसकेको छ। यो पनि। डेडी मोमो कस्तो भएछ त? ठिक छ। ल डेडी त्यहाँ बसेर खाँदै हुन्छ। मैले उहाँ कति के के हालेर बनाउँथ्यौँ, कहिले मिठो हुँदैन थियो। यो खासक्क मैले खासै केही हालेको छैन, कति मिठो भएको है।
कति भेराइटी अफ कुराहरू हालेर खाँदा नि केही मिठो हुँदैन थियो, अमन हुन्थ्यो। आज त जति खायो भने अमन पनि हुँदैन, मिठो नै मिठो हुन्छ।
घरमा सबैजनासँग खाएर होला होइन आमा, धेरैजनासँग खाएर हो कि के हो?
धेरै।
आमाले पनि एकदम मिठो गरी खाइराख्नु भएको छ है।
उहाँ पनि अरू धेरैजनासँग भेला भएर खाँदा नि यो टेस्ट आउँदैन थियो कि।
आमा मिठो भयो?
मिठो भयो।
योभन्दा अगाडि कहिले खानु भएको थियो घरमा बनाएर?
कहिले खान्छु।
कहिले खानुभएको थियो?
अस्ति नै हो भाउजू आएको।
धेरै भएको थियो? ओके ल, म अब कहिले खुवाउँछु नि अब तपाईँलाई।
कान्छी दिदी माइली सबै
सबै भएर खानुभएको थियो? मोमो खानपिन भयो। मोमो पनि यति धेरै मिठो भएछ कि परिवारसँग सबैजना बसेर खाँदाको रमाइलो मिठो भनेको बेग्लै हुन्छ क्या। हामी उता हुँदाखेरि अब चिकन मोमो खाइन्थ्यो, मटन मोमो खाइन्थ्यो, के के हालेर दुनियाँदारी गरेर होइन, कसो गरेर खाइन्थ्यो होइन। त्यति हुँदाहुँदै मिठै लाग्दैन थियो। तर आज त्यस्तो केही पनि गरेको थिएन, ठ्याक्कसँगले कोपी सामान्य कुराहरू हालेको, त्यही पनि यति मिठो यति मिठो भयो कि परिवारसँग बसेर खाँदाको रमाइलो बेग्लै है, अर्कै हुन्छ नि त माहौलै अर्कै, त्यो भएर पनि होला सायद होइन। म ठ्याक्क अहिले छतमा आजु र हाम्रो ठ्याक्क त्यहाँनिर धान रोप्दै हुनुहुन्थ्यो बिहानदेखि, अहिले भर्खर भर्खर धान रोपाइ लगभग लगभग छिमेकीको पनि अब सक्न आँट्नु भएको छ। हामीले टक्कै भुइँमा हेर्नु न, यो सरसफाइ गरेर ट्याक्कै बाटोघाटो आफ्नो घर अगाडि सरसफाइ गर्ने भनेर झारसार सब उखेल्न थालेको छौँ। हो नि त होइन, बेलुका कतिजना हिँडिराख्नु भएको हुन्छ, भरे सर्प सर्प यताउता आउन ओर्न पनि सक्छ। अब यहाँ त आफ्नो घर अगाडि आफै उखेल्नुपर्छ होइन। विदेशमा जस्तै हामी अमेरिकामा थियौँ, आफ्नो घर अगाडि घाँस काटेन भने पुरै फाइन तिर्नुपर्छ क्या। अनि हामीले पनि हाम्रो वार्ड भनौँ न, यो हाम्रो टोल, वार्डभन्दा पनि टोलमा चाहिँ आफ्नो घर अगाडि आफै सफा गर्ने भनेर अस्तिको दिन कुरो भएको थियो म आइकनको। अनि मैले पनि हल्का हिजो त्यहाँ खनेको, यता अगाडिपट्टि मैले त्यहाँनिर हल्का गर्दै थिएँ है, डेडीले त्यो गर्दै हुनुहुन्थ्यो। म त एकैछिन मैले लगभग आधी घन्टा जति गरेको, म त स्यासा र फ्याफा भएँ, त्यही पनि मैले पनि गरेँ। अनि डेडीले अरू रको गर्नुभयो, कति सफा देखियो नि त हेर्नु न। जस्तै अब त्यहाँदेखि तलको बाटो र यहाँको बाटो हेरौँ न है, त्यहाँ हेरौँ न घाँस सास छ। ए पस्ताने, कसको स्कुटर हो? को अङ्कल? ए ल, हाम्रो प्रस्थान भाइ फुपूको छोरा स्कुटर लिएर हिँड्न थालेछ। यत्रो सानो थियो पहिला म हुँदाखेरि त, अहिले त पुरै स्कुटर बाइक कुदाउने। अनि केटाकेटी कति धेरै बढेका, ओ my God है। यहाँ अब हुन त 8-10 वर्ष बाहिर भइसकेपछि बढिहाल्छ नि, त्यही पनि आफूले यत्रो यत्रो बच्चा बच्ची देखेका केटाकेटीहरू, ओ my God, म त देखेर छक्कै तिन छक्कै परेँ यहाँ आउँदा। आजको ब्लग यिनीहरूमा एन्ड गर्छु, किनकि अहिले भनेको म ट्याक ट्याक 8 बजी बिहान ब्लग हाल्न थालेको छु टक्कसँगले। अहिले भनेको लगभग कति 7 जस्तो बजेको छ बेलुकाको। ब्लग छिटै एन्ड गऱ्यो भने टक्क म एडिट सेडिट गर्न पाउँछु, नभए बिहान भयो भने बिहान म यताउता नानीले गरेर अब 8 बजी ब्लग त हाल्छु होइन। अनि बिहान सुताइ कहिले ढिलो भइरहेको हुन्छ, कहिले के हुन्छ, बिहान मेरो टुङ्गो हुँदैन, बरु बेलुका चाहिँ मेरो पक्का टाइम हुन्छ। त्यो भएर म ट्याक्क खानासाना खान्छु, लगभग 1-1.5 घन्टा लगाएर ब्लग स्लग एडिट गर्छु अनि अपलोड गरेर सुतिदिइरहेको छु क्या। त्यो भएर पनि टाइममा आइरहेको छ। आइपुगेको तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानल नयाँ हुनुहुन्छ भने ट्याक्क तपाईँहरू सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye.